लिङ्गबारी BBQ।
DJ double B. Welcome, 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 welcome to Lingbari.
जहिले नि उपर भित्तामा परिरहेको हुन्छौँ क्या हामी चाहिँ।
बस्ने रहेछ हौ भाइ।
लिङ्गबारी आएको आज पनि हामी आमा छोरी, मेरो भाइ बहिनीसँग होइन।
लाइट म्युजिक पनि हुने रहेछ त।
ऊ यता बस्नु न, ऊ त कटेजतिर हुँदैन कि?
भाइ जता राख्छ त्यतै।
हुन्छ त, फुटबलहरू हुँदाखेरि यहाँ भित्र लाइट हौ, त्यो भित्र नबस्ने।
अँधेरो पनि हुन्छ।
मच्छरको दबाई धुप बालिदिनुहुन्छ नि त यहाँ बहिनीहरूले। यहीँ बाहिर।
के झर्छ?
माथि त पल्टी मारेर बस्नुपर्ने होला जस्तै लाग्यो मलाई त। बरु ए होइन हौ, यहाँ यो कटेजमा बसौँ न हौ, अलिक चारजना मात्रै त छौँ हामी। म धुप लगाइदिनुहुन्छ पक्न न, म धुप भन्छु नि। पापड मसला तोङबा। अब लिङ्गाबारी आएपछि खाने भनेको यही तोङबा हो, लोकल। ए ला, कति छिटो कोक त
सकिसक्यो हाम्रो।
यसका साह्रै तिर्खा लागेको रहेछ है, जम्मै माग्नु पर्ने रहेछ कि क्या हो कोकको त। मोमो चाम्रे सेट।
भेजिटेरियन।
भेजिटेरियन अरे नि, पखेटा चाहिँ भान्जीले निकाल्छ अरे सेट्ट पारेर।
भेजिटेरियन। पखेटा चाहिँ बच्चाले निकाल्छ अरे।
निकालिदिइहाल्नु न हौ।
अनि खानेवाला हामी। काठमाडौँको मान्छेहरूलाई लिङ्गाबारीको खाना टेस्ट कस्तो लाग्छ लु त?
चाख्नु न लु।
अब त निकाल न यार, पहिला यो चम्चाले त गर्नु भएन त।
तिमी ल यता निकाल न यहाँ लु, केही हुँदैन हौ। तिमी यति गर्दा त बौलाउँदैनौ त।
छेउछाउको पनि निकाल्यौँ कि छेउछाउको पनि निकाल्यौँ कि?
पर्दैन हौ, पर्दैन। त्यो सुँगुरको अचार हेरे, त्यो अर्को चाहिँ फेरि खाला नि।
बौलाउनु कहाँ?
यो बोटुकाको चाहिँ।
यो
अँ।
लु, यो चाखा त कस्तो लाग्छ तिमीलाई यहाँको सेकुवा, हाम्रो धराने सेकुवा?
ओहो, फिलिङ्गे पनि रहेछ यार, फिलिङ्गे।
फिलिङ्गे कुटेको हालिदिन्छ क्या, यो लोकल हो नि त यो।
उता हामीले पाउँदैन यो किन्छु भन्दा नि।
अँ, त्यहाँ सबै हालिदिन्छ हौ गुन्द्रुकहरू।
चाखा त यो ट्राई गर त ल, तिमीलाई कस्तो लाग्छ सेकुवा?
ल
घिउ हाल्ने, घिउमा चामल बेच्छ फेरि होला र।
घिउ हाल्ने अनि त्यहाँदेखि जिरा पड्काउने, चामल हाल्ने, अनि मजाले एकछिन भुट्ने, अनि त्यसपछि हल्का नुन हाल्ने, चिनी हाल्ने स्वाद अनुसार, अनि रसिलो हुन्छ क्या।
यो तिमीहरूको सेकुवाको होला।
मिठो लाग्यो सानो भाइ? भरे फेरि रत्नहीनको तर उयो बसाइ मात्रै होला त, खाना त होइन होला त्यहाँ।
खाना त अब अहिले प्रकाश मामाकोमा हो,
अब यत्रो खाएपछि रुच्छ मामाको घरमा।
भोलि चाहिँ कता कता हुन्छ। खाएको जस्तै गर्ने नि जाँदा।
होममेड ससेट, यो ससेटभित्र चाहिँ चामल, मासु अनि रक्तीहरू हालेको हुन्छ हौ। लु चाखा, तिमी ट्राई गर पहिला, काठमाडौँको मान्छेले कस्तो छ टेस्ट,
छाला छाला पनि बाहिरैबाट देखिने रहेछ हौ।
कस्तो लाग्छ। यो बाहिरबाटको आन्द्रा हो नि त।
पर्को यो ए आन्द्रा पो हो।
आन्द्राभित्र चाहिँ हौ त्यो मासुहरू, चामलहरू अनि खुनहरूलाई मोलीवरी।
ए आन्द्रामा भित्र चाहिँ मासुहरू हालेको हो रहेछ, चामलहरू।
अनि त्यसलाई अनि उसिन्ने हो होइन, अनि त्यसपछि अनि चटचटी गरेर।
तिमीले चाहिँ कहाँ देखेको अनि होममेड ससेज भन्दै अनि
मैले के चाहिँ देखेको छैन भनेको।
थाहा रहेछ त यार यस्तो पनि हुन्छ भनेर, म त देखेको पनि थिइनँ।
ए हामी यहाँ आएर यो लोकल खाने भनेकै।
अझ थैलोमा हाल्छु।
सुम्नी हामी के रे पार्कको नाम?
कस्तो पाएको हौ।
ओसो पार्क नै भन्छ। त्यो पार्क एउटा भयो, अरू के छ त? एउटा भेडेटार होला।
खै काठमाडौँदेखिबाट आउनुभएको मेहमानहरू, हेलो, welcome to my भ्लग.
मेहमानले एक थाल चाम्रे खाए, मेहमानले एक थाल चाम्रे खाएर एकदम आराम छ।
ल।
अब भात कुन पेटमा हाल्ने हो?
मेहमानलाई चिकन विङ हालेको चाम्रे दिइहाल्यो, हुँदैन हुँदैन भन्दा भन्दै पनि 150 लाग्छ भनेर, छुट्टै छुट्टै मगाएको 150 लाग्छ भनेर।
सब दिमाग त है, सबले दिमाग खानु पर्यो नि।
चिकन विङ हालेको चाम्रे दिइहाल्यो मेहमानलाई।
अझै अन्तिम रहल पर्छ, कति मिठो हुन्छ। तिमीलाई के थाहा, तोङ्बा खाएको छौ कहिले?
अब मलाई के थाहा रे अब।
त्यो किन?
है बाजे, मैले तोङ्बा खाएर आएको, तोङ्बा।
तङबा के छ?
तोङ्बा खाएर आएको नातिनीले।
अनि के तङबा भनेको?
तोङ्बा भनेको कोदोको जाँडको, कोदोको तोङ्बा मिठो हुन्छ नि।
कसोले?
पहिला खाएको कि नखाएको? पहिला खाएको कि नखाएको?
खै खायो कि खाएन, क्या खायो?
रक्सी खाइ खाएन पहिला? रक्सी।
बत्ती।
रक्सी।
के छ?
मिठो हुन्छ कि हुँदैन रक्सी?
खै रक्सी मिठो ल, तर बिर्स्यो।
ए, अनि बियर खाने? बियर? बियर खाने?
भयो, बिहारी के खानु, बिहार र रक्सी अब एउटै होइन र?
बियर अलिक पातलो हो, रक्सी अलिक कडा हो। ल, नातिनी र अब बाजे चेस गर्नुपर्छ बियर ल।
के गर्ने है, बुढाबुढी बाबा चाहिँ हुँदै गरी हुँदै
ऊ अनि नाता नातिनी भेट्नु आएको, नाता नातिनी भेट्नु आएको ऊ दुईजना।
सोध्नु पर्ला नि म अब यहाँ
नाति अनि नातिनी बुहारी।
ए।
देवी फुपूको छोरा र बुहारी।
अच्छा, यो देवीको।
अँ।
देवीको कान्छा छोरा म बाजे।
माइत चाहिँ कहाँ कहाँ हो तिमीहरूको?
माइत कहाँ अरे बुहारीको?
बुहारीहरूको थाहा छ?
तपाईँको नातिको घर काठमाडौँ अनि नातिनीको घर भकुण्डे बेसी अरे।
नाति। कहाँ अरे?
भकुण्डे बेसी। काभ्रे, काभ्रे जिल्ला।
काभ्रे जिल्ला?
अँ, काभ्रे जिल्ला।
कता काभ्रे भनेको?
काठमाडौँ जाने बाटोमा पर्छ।
ए।
अँ।
के गर्नु त खै अब कता आजको जमाना।
बाजे, काठमाडौँ जानुभएको छ तपाईँ?
यो अब कुन जमानाको मान्छे हामी अहिले यहाँ सुनाउँछ सबै, अहिले सुने अहिले छैन।
ए, तपाईँ काठमाडौँ गएको छ कि छैन अरे? काठमाडौँ।
के छ?
काठमाडौँ गएको?
ए, कति भएको यो?
काठमाडौँ गएर कहाँ बस्नुभयो? काठमाडौँ कहाँ बस्नुभयो?
खोइ घरमै बिर्सेको नातौ त्यस्तो कति कति थोक पुरो नि।
अनि?
आफ्नै छोरा बुहारी छोराछोरी पनि कोही।
अँ, छोरीकोमा बसे, छोराकोमा बसे भन्नु न।
अँ त।
तपाईँको छोरी काठमाडौँमा नै हुनुहुन्छ देवी।
त्यहाँदेखि के हामी त अब अचल त ऊबाट पनि डाँडा काटिसक्यो क्या, सबैको स्वर दिमागले पनि बिर्सिसक्यो, अहिले भने अहिले बिर्सिहाल्छ।
अँ, कान कम त लामो छ त हाम्रो बाजेको कान यी। कान कम त लामो छ त। कान लामो हुने मान्छेको आयु लामो हुन्छ अरे नि त।
कानले के बताउँछ? कानले अहिले केही बताउँछ?
काकी, म टन्न भएर आएको।
अनि के गरे, ज्ञान ज्ञान हराइसक्यो। अब एकखेप ठाडो बोल्नु पर्ला नि।
बाजे, कति वर्ष पुग्नुभयो?
यहाँ आएर बस्यो, त्यो मलाई अब बताउनु पऱ्यो त, के भन्नुपर्ने हो, छोरा छोरी।
नाति।
नातिनी।
नाति।
नाति।
कुन कुन छन् नाति फेरि?
छोरीको छोरा क्या, देवीको छोरा।
ए, देवीको।
देवीको छोरा।
ए।
नाति म।
देवीको छोरा बुहारी।
अच्छा।
बाजे, कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
अहिले त पुग्यो अब सय काटिसक्यो।
कहिले काट्नुभयो सय? कहिले काट्नुभयो सय?
सुनिनँ।
कति वर्ष पुग्नुभयो?
म?
हजुर।
अहिले पुग्यो होला, 100को छेउछाउतिर पुग्यो।
सयको छेउछाउ।
काटिसक्यो होला बाजे, काट्यो होला।
कि काटिसकेको थाहा छैन अब, अहिले भने बिर्सिहाल्छ, दिमाग चाहिँ हरायो, के गर्नु अब?
कुन कुन महिना जन्मिनु भएको बाजे तपाईँ?
कुन महिना जन्मेको रे?
असार।
असार।
कति गते? असार कति गते?
गते थाहा छैन। जहिले के खिर उहिलेको सबै कुरो के
20 गते भन्नु नि, असार 20 गते।
खोइ कति त कति हो?
असार 20 गते।
जन्मेको के?
ए, हाम्रो बाजेको नि त पहिलाको बर्थडेको फोटो।
बिर्सेको मात्रै सबै। अनि अब तिम्रो भन्यो, बोल्नु बेला के सोध्नु पऱ्यो नि।
यहाँ बसेर तिमी परिचय दिइराख बाजेलाई।
यो चाहिँ नातिनी, पशुपतिको।
म नातिनी।
पशुपतिको।
पशुपतिको छोरी चिना।
स्याबास।
धन्यवाद, आशीर्वाद भन्नु न।
ओ, के अरे?
मेरो नातिनीलाई आशीर्वाद।
आशीर्वाद भन्नु।
भाग्यले मानि।
भाग्यमानी।
बाउको नाम?
बाउको नाम पशुपति।
पशुपति।
बाजेको नाम कर्णबहादुर गुरुङ। कर्णबहादुर गुरुङ।
ठिक, ल ल। यी म त अब के गरेँ?
ल, अब बाजे बोजूकोमा एकछिन बसेर गफ गरेर जानुपर्छ हामी।
अहिले भन्यो, अहिले बिर्स्यो।
के गर्नु अब? त्यस्तै हुँदो रहेछ। अब पहिला पनि जङ्गलबाटै हुर्केर गएको, अहिले पनि त्यस्तै भन्नु न, अब कता कता के के हो।
बाजे, पहिला तपाईँ लाउरे हो? तपाईँ पहिला लाउरे हो?
सुन्यो?
लाउरे हो तपाईँ?
कोही भएको त होला, अब बिर्सिएको। उहिले ब्रिटिसको पालो, ब्रिटिस गरेको जमाना थियो।
ए, ब्रिटिसको पालामा।
ब्रिटिसको पालो।
ए।
पहिला नै आएको, तिमीलाई चाहिँ welcome आज पहिलोचोटि आउँदैछ धरान।
पहिलोचोटि धरान आएको मान्छेले बियर खाऊ न त।
अस्तिदेखि हामी आउने नै भनेको मामा, तर कस्तो संयोगवश कामले पनि ठ्याक्कै यही मिलाइदिएर क्या, काम पनि
बाजे त फेरि हेर्न त्यहाँ अलमल्ल परिरहेको भयो, अब कसको छोरा कसको छोरी भन्नुहुन्छ
फेरि अब एक राउन्ड फेरि चिनजान गर्नुपर्छ, एक राउन्ड अब।
एकछिन बस, यसलाई माइजू पनि खानु नि त नि।
म अहिले खान्छु एकछिन, म अघि खाजा खाएको।
वर्षालाई पुग्यो।
वर्षा त इनफै भयो अरे हो, झन् आलु हालेर ल्याएको यत्रो। अँ, तपाईँ अनि कतिचोटि प्रधान पञ्च हुनुभयो रे? तपाईँ कतिचोटि प्रधान पञ्च हुनुभयो गाउँमा?
तिनचोटि।
तिनचोटि। अनि इन्डियनको पेन्सिङ पकाउनु भयो, प्रधान पञ्च हुनुभयो होइन? तपाईँलाई खोटाङ जिल्लाको सारा मान्छेले चिन्छ, जान्दछ, बुझ्दछ। अनि त्यसपछि छिमेकी भोजपुर, ओखलढुङ्गा हो कि होइन भन्नु त? सबैले चिन्नुहुन्छ, मान्नुहुन्छ नि त।
पहिले त
तपाईँको पालोको मान्छेले अहिलेकोले पो चिन्दैन त, पहिलाकोले त चिन्छ नि त। कर्णबहादुर गुरुङ खोटाङ बाँसपानीको प्रधान पञ्च भनेपछि सबैले चिन्छ तपाईँलाई। अनि हामी प्रधान पञ्चको नातिनी, हामीलाई पनि सबैले चिन्छ तपाईँको नाम लिएपछि।
बाबुको नाम के हो?
पशुपति गुरुङ।
तिम्रो?
अँ।
साँच्चै पशुपतिको छोरी तिमी?
म पशुपतिको छोरी चिना।
ठिक छ, धन्यवाद।
म नातिनी तपाईँको।
हो, त्यसो भन न। यो अब आएर बस्यो, को को मलाई थाहै छैन।
अँ।
अब अनुहार देख्दिनँ कि।
अँ।
ए।
अँ।
अहिले गाउँ कहाँ छ तिमीहरूको?
मेरो गाउँ अहिले नजिक छ, उतै।
कहाँ?
उति नजिक छ हाम्रो गाउँ।
पहाड?
पहाड बाँसपानी।
होइन, पहाडै छ अहिले गाउँ?
म आइसकेको धरान।
ए।
तपाईँ अहिले कहाँ हो? धरानमा हो कि होइन? तपाईँ अहिले धरानमा हो कि होइन?
त्यो धरान यही होइन धरान त?
अँ, यही त हो त नि, म पनि यहीँ हो है। ल अब बोजू बाजे नातिनीको भेट भइरहन्छ। अब हात मिलाउन बाजे र नातिनी अब।
कुन गाउँ अरे तिम्रो?
यस्तो गरेर हात मिलाउने, अब गुड नाइट भन्नुपर्छ।
बाँसपानी हो तिम्रो नि?
अँ।
के अरे बाबुबाजेको नाम के भन त?
बाजेको नाम कर्णबहादुर गुरुङ।
ए तेरेका।
बाउको नाम पशुपति गुरुङ। म पशुपतिको छोरी चिना। लु बाजे र नातिनीको हात मिलाउने।
तिमीले भन्दै आएर मान्छे चिन्दिनँ अब।
अब गुड नाइट। Good night see you tomorrow भन्ने कर्णबहादुर गुरुङ।
के अरे नाम के अरे तिम्रो?
चिना गुरुङ।
चिना, ठिक ठिक।
अँ।
आएर बोल्यो भने चिन्ने, नभए त बोल्यो म त।
अनि तपाईँलाई म घरिघरि बोलाउन आइरहेको छु त।
आफ्ना घरकै छोरीहरू पनि छोराछोरी पनि चिन्दिनँ।
अँ, म घरकै नातिनी हो।
घरे आएर बोल्यो भने चिन्ने, नभए आँखा देख्दैन क्या।
अँ।
नाम के हो?
चिना गुरुङ।
चिना, ठिक छ, धन्यवाद।
लु अब नातिनी र बाजेको हात मिलाउने, गुड नाइट भन्ने ल।
बस बस कहाँ यहाँ?
यहीँ परतिर चोकमा, मेरो गोदावरी चोक। तपाईँ बसेको कहाँ हो यो भन्नु त? भवानी मार्ग। तपाईँको भवानी मार्ग, मेरो गोदावरी चोक।
ठिक ठिक ठिक। तिमीले के गर्छ अहिले भरे, अहिले दिउँसो पनि
ल बाजे हामी गयौँ ल।
तिम्रो बाटोमा को भनिहाल्छ, चिन्दैन।
अँ।
बोल्यो भने चिन्दैन, नभए चिन्दैन।
बाई बाई मेरो बाजे।
बाउको नाम? बाउको नाम के हो?
पशुपति गुरुङ। तपाईँको नातिनी हो मेरो बाजे।
के भयो, धन्यवाद धन्यवाद धन्यवाद। यहाँ बस्नु कहाँ छ?
यहीँ परतिर नि। ऊ त्यो हाँसेको हेर्नु न बाजे, ऊ त्यो हाँसेको। हामी बाजे र नातिनीको माया त हाँस्दै त्यो युजन हाँस्दैछ हेर्नु न यहाँ।
कोही आँखा देख्यो अनुहार देख्दिनँ। हाँसेको छ कि हाँसेको के थाहा मलाई अब।
बाजे अब म गएको, गुड नाइट।
बस्नु बस्नु कहाँ छ यहाँ?
यहीँ परतिर छ। बाजेलाई भेट्नु आएको मेरो बाजे। अब बस्नु ल।
धन्यवाद, ल ल।
ल।
गइहाल्ने हो, तिमीले आइरहने बेला बेला।
ल ल ल, मेरो बाजेलाई भेट्नु आउँछु। बाई बाई बाजे।
नाम के अरे बाबुको नाम के हो?
पशुपति गुरुङ।
आमाको?
आमाको सक्कली गुरुङ।
के अरे?
सक्कली।
सक्कली, ठिक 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 ठिक।
ल ल, बाई बाई बाजे।